तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको अर्को ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई एकदमै सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जा सहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न हामी फेरि आइपुगेका छौँ। मेरो नाम हो मातृका सुवेदी
र मेरो नाम हो प्रिया सिग्देल। हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग हजुरहरूको दिनलाई शुभ बनाउनलाई बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभरका तै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई सधैँ झैँ उसै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2082 साल जेठ 1 गते हो। हामी नयाँ महिनाको पहिलो दिनमा छौँ। आज बिहिबारको दिनमा छौँ। अङ्ग्रेजी मिति मे 15 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि जेठ कृष्ण तृतीया तिथि हो आज। Priya, good morning.
Good morning Matrika, एकदमै शुभ ठिक।
के छ हालखबर?
र आज बिहिबार ह्याप्पी जेठ हामी दुवैजनालाई।
ह्याप्पी जेठ तिमीलाई, होइन?
वैशाख कस्तो बित्यो त मातृका?
समग्रतामा राम्रै बित्यो, किनकि नयाँ वर्षमा ऊर्जावान तरिकाले बितोस् भन्ने चाहना हामीले चैतको अन्तिम अन्तिम दिन हाम्रो रिजोल्युसन पनि थियो, होइन, केही न केही राम्रो काम गरौँ भनेर।
हो पक्कै नै हुन्छ।
वैशाख समग्रतामा केही हुन नसकेको कामको सुरुवात पनि भए, रिजल्ट आएपछि पक्कै म सेयर गरौँला, होइन।
हो
तर जस वैशाख समग्रमा अर्थपूर्ण मिनिङफुल नै भयो भन्ने लाग्छ। तिम्रो कस्तो भयो?
पक्कै पनि मातृका, मेरो पनि त्यस्तै नै एकदम productive back to back shoots.
अह
हामीले चाहिँ भने नि हामीले गरिरहेको कामलाई चाहिँ पछाडि छोड्नको लागि, निभ राख्नको लागि पनि यङ जेनेरेसनलाई चाहिँ अगेन हाम्रो एक्सपिरियन्स पनि मैले चाहिँ के लाग्छ, जस्तै एउटा टाइममा एउटा ठाउँमा चाहिँ हामीले कल्चर सेयरिङको कुरा गर्छौँ भने अर्को ठाउँमा चाहिँ हामीले एक्सपिरियन्स सेयरिङ पनि गर्नुपर्छ।
अह हो
सो एक्सपिरियन्स सेयरिङको लागि चाहिँ हामीले सामाजिक उद्यमशीलतालाई चाहिँ कोही यो फिल्डमा आउन चाहन्छ भने चाहिँ कसरी सहज बनाउने त भन्ने खाले त्यस्तो कोर्सहरू डेभलप गरिरहेको छौँ।
हो,
सो त्यसले गर्दा मेरो पुरा वैशाख नै बढाइ पनि रहेको छु।
तिमी पढाइरहेछौ, होइन?
सो त्यो भएको भएर चाहिँ I think it's all about sharing र एक्सपिरियन्सलाई चाहिँ कोलाबोरेसन र एक्सचेन्जमा बितिरहेको छ मातृका। सो त्यो गरेर वैशाखको सुरुवात भएको अहिले भइ पनि रहेको छ। It's very productive, very busy schedules, but I think it's beautiful. अनि मातृकाले आफ्नो कुरा गरिराख्दाखेरि पनि देखिरहेको हुन्छु, मातृकाको धेरैजना फलो पनि गर्नुहुन्छ सामाजिक सञ्जालमा, कहिले गीतको मिठान हुन्छ, एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसन्सहरू पनि डायलग्सहरू पनि क्रिएट गरिरहेको हुन्छ। It's something you always interested, right?
मलाई चाहिँ प्रिया कस्तो हो भने, मलाई चाहिँ भनौँ न हामीले गरेको कामकै विभिन्न आयाम खोज्न मन लाग्छ क्या। जस्तो तिमीले भन्यौ नि, तिमी आफै एउटा उद्यमशील नारी हौ, होइन?
पक्कै नै हो
त्यो भएर तिमीले उद्यमशीलता विकास पनि गरिरहेछौ, धेरै उद्यमशील महिलालाई एउटै प्लेटफर्ममा ल्याउने कोसिस पनि गरिरहेछौ, उनीहरूलाई ट्रेन गर्ने कोसिस गरिरहेछौ, निकै राम्रो योगदान गरिरहेछौ। जस्तो आफ्नो इन्ट्रेस्ट अनुसार आफूसँग अलिअलि छ भनेदेखि त्यो देखाउनुपर्छ जस्तो लाग्छ कि मलाई।
हो हो प्रतिभा
भन्नाले हो नि, प्रतिभा, क्षमता भनौँ न, चाहना पनि हुनसक्छ, होइन? त्यो भएर तिमीले सायद त्यो देख्यौ होला।
पक्कै नै
हामी सबैले गर्ने आफूले गर्ने कर्मलाई अलिकति त्यो कर्मलाई अलिकति विस्तार गर्ने एउटा माध्यम पनि हो क्या, हामीले अरू आयामहरू त्यसलाई छर्न सक्यो भनेदेखि।
हो
र तिमीलाई अलिकति सोध्न मन लाग्यो मलाई, अब आज पहिलो 1 गते एउटा ऊर्जा पनि हुन्छ, होइन?
हो
सामाजिक उद्यमशीलताको पाटोमा तिमी सक्रिय छौ वर्षौँदेखि, होइन?
हो
नेपालमा महिलाहरू उद्यमशील बन्ने उपयुक्त बाटो भेटाइरहेका छन्, तिमीले त्यो देख्छौ?
बाटो भेटाउन गाह्रो छ तर बाटो पक्कै पनि छ मातृका। किनकि हामीले जब पनि समावेशिताको कुराहरू गर्छौँ, यसमा ल्याउनु पर्ने एउटा साइडबाट चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि यसको बारेमा व्यवस्थित कानुनको कुरा, फ्रेमवर्कको कुरा, तर अवेरनेस पनि धेरै कमी छ। हामी उद्यमी बन्नको लागि चाहिँ महिलाहरूलाई चाहिँ हामी उद्यमी बन्नको लागि चाहिँ माहौल छैन भन्ठानिरहेको एउटा ठुलो मिथ पनि छ, तर होइन, माहौल छ, धेरैवटा माहौल छ। तर अहिले कति वुमेनहरू कति सक्रिय पनि हुन्छ, कतिजनाको यस्तो ब्युटिफुल अमेजिङ बिजनेसेसहरू पनि छ जुन निकै राम्ररी पनि गरिरहेको छ। सो त्यो हामीले हामीमा ल्याउनु पर्ने कन्फिडेन्समा काम गर्न, त्यो स्ट्रक्चरल इन्भाइरोमेन्टल सपोर्टको कुरा र सँगसँगै चाहिँ स्टार्टअप्सहरूलाई लिएरै होला, हाम्रो नेपालमा अन्टरप्रेनर्सहरूलाई लिएरै होला, त्यो च्यालेन्जेस त अझै पनि छ। तर त्यो च्यालेन्जेसलाई लड्नलाई चाहिँ महिलाहरू पनि अहिले अघि निकै नै अगाडि आइरहनु भएको छ, निकै सक्रिय पनि हुनुहुन्छ। त्यसले गर्दा चाहिँ अहिले निकै राम्रो माहौल बनिरहेको र हाम्रो बिजनेस वर्ल्डको अन्टरप्रेनर्स वर्ल्डमा चाहिँ वुमेनको कन्ट्रिब्युसन चाहिँ निकै बढ्दो रूपमा नि देख्न पाइरहेछ मातृका।
हो, यो कुराले कस्तो लाग्यो भन्दा नेपालमा महिलाहरू चाहिँ वर्षौँदेखि हारिरहेका छन्, होइन, जीवनको खेलमा भन्ने कुरा चाहिँ सायद अब महिला पनि जित्दैछन्, होइन?
हो पक्कै पनि मातृका,
जीवन आफैमा खेल हो, हामी सबै जित्ने आधार बन्यो भने बल्ल त्यो जीवन जीवन जस्तो हुन्छ।
पक्कै
हामी खेलकै कुरा गरौँ अब, होइन? हाम्रो नेपाली टोली एउटा ठुलो अभिलाषा बोकेर, ठुलो सपना बोकेर चाहिँ स्कटल्याण्ड प्रस्थान गरेको छ, हिजो बिदाई भइसकेको छ।
एक्ज्याक्टली
र यो विशेष त स्कटल्यान्डमा हुने आइसिसी एक दिवसीय विश्वकप लिग 2 का सिरिज खेल्नका लागि चाहिँ नेपाल स्कटल्यान्डतर्फ प्रस्थान गर्ने तय भएको थियो र हिजो नेपाल क्रिकेट सङ्घ क्यानले भव्यताका साथ विदाई गरेको छ, खेलाडीहरूलाई फुलमाला लगाएर शुभकामना दिएको छ र मूलपानीमा भएको थियो विदाई कार्यक्रम।
हो हो
हामीले कान्तिपुरमा पनि थुप्रै कन्टेन्टहरू हेर्न पायौँ हिजो होइन।
हो,
यो कार्यक्रममा चाहिँ कप्तान रोहित कुमार पौडेल चाहिँ सहभागी भएका थिएनन्, किनकि उनको कक्षा 12 को इक्जाम चलिरहेको छ, केही दिन इक्जाम अझ बाँकी भएको हुनाले इक्जाम सकेर जाने भन्ने कुरा आएको छ र पारिवारिक कारणले चाहिँ हेड कोच जो केही समय अगाडि मात्रै नियुक्त भएका थिए स्टुवर्ट ल पनि युके गइसकेको भन्ने कुरा आएको छ।
थिएनन्।
नेपाली टोली मन मस्तिष्कलाई तयार राखेर चाहिँ स्कटल्यान्डतर्फ प्रस्थान गरिसकेको छ।
पक्कै नै मातृका, यो निकै नै हाम्रो लागि एकदमै राम्रो खबर पनि रहेको छ, किनकि नेपालले लिग 2 अन्तर्गत चाहिँ स्कटल्यान्ड र नेदरल्यान्डसँग चाहिँ जुन 2 देखि चाहिँ 10 सम्म चाहिँ सिरिज पनि खेल्नेछ मातृका, बाँकी छ।
भनेपछि 15-16 दिन बाँकी रहेछ टाइम होइन?
र लिग 2 सिरिजपछि नेपालले ती देशहरूसँग चाहिँ T20I सिरिज खेल्नेछ र उक्त सिरिज जुन 15देखि 20सम्म चाहिँ सञ्चालन पनि हुन लागेको छ।
हो, र त्योभन्दा अगाडि नेपालले थुप्रै प्र्याक्टिस म्याचहरू पनि खेल्दैछ होइन?
ओ प्र्याक्टिस म्याचहरू पनि खेल्नेछ र त्यही भनेर पनि मातृका हामी जहिले पनि इन्टरनेसनल एक्सपोजर्सको कुरा गर्छौँ, इन्टरनेसनल गेम्सहरूको कुरा गर्छौँ। मैले नेपाली टिमको डिसिप्लिन, नेपाली टिमको खेललाई अझै राम्रो गर्छ, अझै निखार पनि गर्छ।
हो,
तर यो खबर आइराख्दाखेरि हामीले एकदमै भव्यतासँग सबैजना प्लेयर्सहरूको वालभरि नै हामीले देखिरहेको छौँ, यो सेलिब्रेट गरिरहेको।
अह
अब जान लागेको पनि एउटा अचिभमेन्ट हो जस्तो लाग्छ। त्यो अचिभमेन्टलाई सेलिब्रेट गर्दै गइराख्दाखेरि नेपाली टोलीको यात्रा एकदमै सफल होस् भन्दाखेरि मलाई चाहिँ एकदमै रोहित पौडेलको चर्चा पनि गर्न मन लाग्यो।
अह
हामीले को व्यक्ति कप्तान हुन्छ, को व्यक्ति, अब स्पेसली नेपालको क्रिकेट सबसे माया हामीलाई माया लाग्ने, हाम्रो सबसे मनपर्ने खेल क्रिकेट भइसकेपछि त्यसको हरेक खेलाडीहरूले के गर्छ त्यो चर्चाको विषय पक्कै पनि बन्छ र राम्रो कारणले चर्चाको विषय बन्नु भनेको फेरि त्यसमा एउटा थप ऊर्जा पनि आउँछ।
हो,
र रोहित पौडेल एज अ क्याप्टेन उहाँले जे गर्नुहुन्छ त्यो सबैको लागि एउटा मिनिङफुल कुरा पनि हुन्छ। खेलमा लागिराख्दाखेरि हामीले चाहिँ एउटा जीवनको एउटा प्रोफेसनमा एकदमै राम्रो गरिसकेपछि कतै न कतै एजुकेसनलाई चाहिँ हामीले बाइपास गरेर आउँछौँ, एजुकेसनको इम्पोर्टेन्सको बारेमा हामीले कुरा गरिरहेको देखेको हुँदैनौँ। तर रोहित पौडेलले चाहिँ एजुकेसन, शिक्षाको महत्त्व कति छ भन्ने कुरा चाहिँ उहाँले कप्तान भएर न त उहाँले सजिलैसँग अब म कप्तान भइसकेँ, मेरो क्रिकेटमा फुल फ्लेज करियर छ, मलाई किन दिनु पर्यो इक्जाम, मलाई किन पास गर्नु पर्यो, +2 पनि भर्न सक्नुहुन्थ्यो होला।
हो नि।
तर उहाँले आफ्नो गएर +2 को इक्जाम दिनको लागि चाहिँ अलिक पछि जाँदै आफ्नो इक्जामलाई प्रायोरिटी दिनु भनेको एजुकेसन कति इम्पोर्टेन्ट छ भन्ने कुरा।
त्यो जिल उहाँमा रहेछ क्या भन्नाले नभ्याएरै नपढेका हुन् भन्ने कुरा त हामी छर्लङ्गै देखिहाल्छौँ होइन।
एक्ज्याक्टली।
अहिले ठ्याक्क समय उपयुक्त पनि भयो, यो बिचमा त्यस्तो इम्पोर्टेन्ट म्याचहरू पनि थिएन, जस्ट तयारी बाहेक अरू खेलहरू थिएन नि त, त्यो भएर सायद यो परीक्षा दिने उपयुक्त मौका रोहित पौडेलले भेटाएर परीक्षा दिँदैछन्।
हो
तिमीले भने जस्तै पढाइको महत्त्व या पढ्ने चाहना पुरा गर्ने कुनै न कुनै अवसर चाहिँ आउँछ होइन, त्यो भएर सायद रोहित पौडेलले यो वर्षलाई उपयुक्त चाहिँ अवसर ठाने।
हो
रोहित पौडेललाई परीक्षाको धेरै धेरै शुभकामना। अहिले अब यदि भनौँ न हिजो विदाई भएको टोलीमा चाहिँ उपकप्तान दिपेन्द्र सिंह एरी चाहिँ उपकप्तानको रूपमा चाहिँ विदाई कार्यक्रममा सहभागी थिए।
हो,
केही दिन अगाडि मात्रै उनी उपकप्तानको उनको त्यो भनौँ न जिम्मेवारी फेरि फर्किएको पनि हो।
पक्कै नै
हामी आशा राख्छौँ नेपाली टोली असाध्यै तयार भएर मैदानमा उत्रनेछ र यो ओडिआईमा अलिकति कमजोर जस्तो देखिएको नेपाली टोली अहिलेसम्म सबैभन्दा उत्कृष्ट उपलब्धि भनेको एसिया कपमा छनौट हुनु हो होइन।
हो, एसिया कपमा राम्रो
त्यसमा इन्डिया र पाकिस्तानको एउटै समूहमा परेर झन्डै झन्डै चाहिँ हम्मे हम्मे पार्नु त्यो एउटा उपलब्धि हो।
हो,
हामी आशा राख्छौँ यो ओडिआई सिरिजमा नेपालले उत्कृष्ट खेल खेल्नेछ, सिरिज सबै क्लिन स्विप गर्नेछ, हामी त्यही चाहन्छौँ। किनकि नेपाली झन्डा चाहिँ विदेशी भूमिमा गएर चाहिँ नेपाली झन्डा नेपाली मनले जितेको दिन त्योभन्दा ठुलो गर्वको कुरा हामीले कहिले पनि भेटाउन सक्दैनौँ। त्यो भएर हामी शुभकामना दिन्छौँ र शुभकामना दिनु पनि अर्को पनि विशेष दिन छ आज।
पक्कै पनि, पक्कै नि मातृका,
अघि हामीले महिला उद्यमशीलताको कुरा गरिरहेका छौँ। उद्यमशील महिलाहरूले जुनसुकै कर्मबाट पनि उद्यमशील भनौँ न एउटा सफलता प्राप्त गर्न सक्छन्।
पक्कै नि, पक्कै
नेपाली महिला क्रिकेट टोली यतिखेर विदेशी भूमिमा छ, थाइल्यान्डमा, र T20 विश्वकप एसिया छनौटका खेलहरूमा सहभागी भइरहेको छ। वर्षातको कारणले सबै खेलहरू लगभग पुरा खेल हुन पाएका छैनन्। आज पनि नेपाल र बहराइन बीच खेल हुँदैछ र नेपाल अलिकति अप्ठ्यारो अवस्थामा छ।
पक्कै पनि,
आज भारी अन्तरले जित्नै पर्ने दबावमा नेपाली टोली छ।
पक्कै पनि नेपाली टोलीलाई हामी आजको खेलको लागि अहिलेदेखि नै धेरै शुभकामना पनि दिन चाहन्छौँ र आशा गर्न चाहन्छौँ कि नेपालले आफ्नो लागि यो जित निकाल्न सकोस् निकै राम्रो मार्जिनले नेपाललाई, किनकि अङ्कको अहिले एकदमै इम्पोर्टेन्ट खाँचो पनि छ र नेपालीको अङ्क आज बहराइनको खेलसँग निकाल्न सकोस् भन्दै मात्रैका अब चर्चा गरौँ राइड सेयरिङ एप्सहरूको।
हो,
राइड सेयरिङ एप्स अहिले हाम्रो जीवनको एउटा एकदमै सहज कनेक्टिभिटीको लागि पनि हेर्ने हो भने एक्सेसको लागि, ट्रान्सपोर्टको लागि निकै सहज वातावरण भएको छ। तर यसको सुरुवात निवदेखि नै हेर्ने हो भने नेपालमा जब यो सुरु भयो बागमती प्रोभिन्सदेखि नै धेरै विवादमा पहिलादेखि नै थियो। यसमा धेरै जसो चित्त नबुझ्ने कुराहरू बिट्विन चाहिँ रेन्ट जुन चाहिँ हामीले भन्छौँ चाहिँ हामीले जुन भन्छौँ कि भेहिकल ओनर्सदेखि ल्याएर चाहिँ जसले चाहिँ पब्लिक ट्रान्सपोर्ट चलाउनुहुन्छ देखि चाहिँ प्राइभेट भेहिकललाई चाहिँ हामीले चाहिँ राइड सेयरिङ एप जस्तो चाहिँ सुविधा दिने नदिने कुरा निकै विवादित थियो। तर त्यो भए बापत पनि काठमाडौँ जस्तो सहरहरूमा हेर्ने हो भने मातृका एकदमै नै राइड सेयरिङ एपले सबैजनाको जीवनलाई एकदम सहज बनाएको, इम्प्लोइमेन्ट रोजगारीलाई यसले एकदमै राम्रोसँग लिएर आइरहेको थियो।
हो
तर यो यहाँबाट बाहिर जान सक्छ कि सक्दैन भन्ने चर्चा भइराख्दाखेरि अहिले गण्डकीमा पनि मातृका राइड सेयरिङलाई चाहिँ कानुनी मान्यता फाइनली दिएको छ, जहाँ चाहिँ राइड सेयरिङलाई चाहिँ कानुनी मान्यता दिने गरी गण्डकी प्रदेशको सरकारले राइड सेयरिङ नियमन तथा व्यवस्थापन सम्बन्धी चाहिँ नियमावली पारित गरिसकेको छ।
हो, यो भनेको महिनौदेखि गण्डकी प्रदेशमा उठिरहेको प्रश्न पनि थियो होइन।
हो।
पहिला त एकचोटि चलाउने कि नचलाउने भन्ने विवाद पनि भयो, ट्याक्सी सञ्चालकहरूले आन्दोलन पनि गरे होइन, पोखरा अस्तव्यस्त बनेको थियो। अन्तत यो निरन्तरको छलफलपछि चाहिँ गण्डकी प्रदेशमा पनि राइड सेयरिङलाई चाहिँ कानुनी मान्यता दिने गरी चाहिँ त्यो नियमावली पारित भइसकेको छ। अस्ति मङ्गलबार साँझ मन्त्री परिषदको बैठक पनि बसेको थियो, त्यो बैठकले चाहिँ नियमावली पारित गरेको भनेर जानकारी दिइएको छ। र नियमावलीले चाहिँ राइड सेयरिङ र भाडामा लिइने गाडी सेल्फ राइड चाहिँ सञ्चालन, दर्ता, नवीकरण र जरिवानाको व्यवस्था गरेको छ होइन।
हो।
यो नियमावली जारी भएको 30 दिनभित्र चाहिँ दुवै प्रकारका सेवा प्रदायकले चाहिँ यातायात कार्यालयमा दर्ता हुनुपर्ने भन्ने नियम राखिएको छ र दर्ता नगरी सेवा सञ्चालन गरेको पाइयो भने चाहिँ 1 लाख रुपियाँ जरिवाना तोक्ने पनि भनिएको छ होइन।
हो।
र अर्को नियम 19मा चाहिँ के छ भन्दाखेरि चाहिँ अनलाइन सेवा दिने चाहिँ 2 र 4 पाङ्ग्रे सवारी चालकले चाहिँ क्रमशः 4,000 र 10,000 रुपियाँ जरिवाना तिर्नुपर्ने भन्ने व्यवस्था पनि गरिएको छ नियमावलीमा।
पक्कै पनि मातृका। र नियम 25मा चाहिँ नियमावली विपरीत चाहिँ कार्य गरेमा दुई पाङ्ग्रेलाई पहिलो पटकमा 5,000 र चार पाङ्ग्रेलाई चाहिँ 10,000 रुपियाँ जरिवाना हुने व्यवस्था पनि ल्याएको छ भने दोस्रो पटक यही जरिवाना चाहिँ दोब्बर पनि हुने भनेर चाहिँ नियमावलीमा तोकिएको छ। त्यसै नियमावलीको नियममा चाहिँ 12ले चाहिँ राइड सेयरिङले दर्ता भएको सवारी 20 किलोमिटर टाढा जान नपाउने र चालकले 12 घन्टाभन्दा बढी सवारी चलाउन नपाउने व्यवस्था पनि गरेको छ र 10 वर्षभन्दा मुनि र 80 वर्ष माथिका यात्रुलाई यात्रु बनाउन नपाइने, लाइसेन्स लिएको 1 वर्ष पुरा भएको मात्रले राइड सेयरिङ दर्ता हुन योग्य हुने व्यवस्थित नियमावली पनि निकालेको छ मातृका।
हो।
र त्यस्तै गरेर नियम 18मा हेर्ने हो भने सेवा प्रदान गर्ने कम्पनी वा संस्थाले चाहिँ प्रत्येक सवारीको हकमा प्रदेश सभाबाट चाहिँ पारित ऐनमा चाहिँ व्यवस्थित भएअनुसार सवारी बिमा, चालक तथा यात्री बिमा र तेस्रो पक्षको बिमा पनि हुनुपर्ने व्यवस्था उल्लेख गरेको छ मातृका। यस्तै गरेर धेरै नियमावली निकालेको छ गण्डकी प्रोभिन्सले, जसले चाहिँ हामीले चाहिँ जति पनि नियम निकाल्नुपर्छ, यो कानुन निकालिरहेको छ, यसले राइड सेयरिङ एपलाई चाहिँ अझै धेरैवटा तरिकाले चाहिँ जनताको माझमा सहज बनाइराख्दाखेरि यसमा चाहिँ ल्याएको रिस्ट्रिक्सन्स पनि निकै महत्त्वपूर्ण पनि थियो, किनकि जसले पनि राइड सेयरिङ एप खोलिराख्दाखेरि यसले सिक्योरिटीको कुरा क्वेसन गर्थ्यो, यसले गर्दाखेरि जो पनि जसरी पनि ठगीमा पर्न सक्थ्यो, यसले गर्दाखेरि अरू कुनै ह्यारेसमेन्ट्सहरूको इस्यु पनि हामीले देखिरहेको छौँ, यसलाई पनि यसले चाहिँ पहिल्यै कन्ट्रोल पनि गर्न सकिन्छ मातृका।
हो।
यस्तो खाले कोलाबोरेसन भयो भने पक्कै पनि टेक्नोलोजीसँग जब हामी अघि बढिरहेको छौँ, हामीले अल्टरनेटिभ इम्प्लोइमेन्ट या अल्टरनेटिभ कुराहरूको प्रयोग गरिरहेको छौँ, त्यसलाई पनि व्यवस्थित ढङ्गले चाहिँ कानुनी रूपले ल्याउन सक्यौँ भने चाहिँ त्यसलाई पनि हामी युटिलाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाइलाइट गरेको छ। र गण्डकी प्रोभिन्सबाट आइरहेको सबै नियमावलीहरू जुन छ मातृका, त्यो एकदमै स्ट्रिक्ट र एकदमै तरिकाले प्लान्ड पनि गरेको छ, जसले चाहिँ सबैलाई सहज वातावरण चाहिँ बनाउँछ।
हो, यसमा चाहिँ अब सेवा प्रदायकको दर्ताको कुरा, दर्ता शुल्कको कुरा, नवीकरणको कुरा, धेरै कुरा प्रावधान छन्। तपाईँ यदि गण्डकी प्रदेशको हुनुहुन्छ, राइड सेयरिङ सम्बन्धी व्यवसाय सञ्चालन गर्ने तपाईँको उद्देश्य छ भनेदेखि तपाईँले त्यो नियमावली राम्रोसँग अध्ययन पनि गर्न सक्नुहुन्छ। र पोखरा जाँदाखेरि मैले चाहिँ त्यो भनौँ न सेल्फ राइडिङ सुविधा लिन्छु क्या कहिलेकाहीँ।
हो,
यो बिचमा त अलिकति अप्ठ्यारो थियो त्यहाँको अवस्था होइन, बन्द पनि भयो कति ठाउँमा, कति ठाउँमा इलिगल रूपमा चले होइन। त्यो सजिलो लाग्थ्यो क्या, भन्नाले ट्याक्सीमै हिँडिराख्न महँगो पनि पर्छ होइन।
महँगो एकदमै।
आफैले चट्ट लाइसेन्स बोक्यो अनि स्कुटर या मोटरसाइकल चाहिँ भाडामा लिएर मजाले दिनभरि घुम्यो, ल्याएर बुझाइदियो, नियममा चल्यो भनेदेखि त्यो एउटा सुविधा पनि हो क्या। आन्तरिक र बाह्य पर्यटकको असाध्यै ठुलो घुइँचो हुन्छ पोखरामा होइन, पर्यटन राजधानीको रूपमा घोषित भइसकेको छ।
पक्कै नि,
त्यो भएर यो विकसित भएको प्रविधिलाई रोक्न हामी सक्दैनौँ क्या, तर नियमन भन्ने पक्कै गर्न सक्छौँ नि होइन।
पक्कै नै,
त्यही विषयमा यो घनीभूत रूपमा छलफल भयो महिनौदेखि र अन्ततः गण्डकी प्रदेशमा पनि उचित नियम लागू गरेर राइड सेयरिङलाई कानुनी मान्यता दिने गरी चाहिँ नियमावली पारित भइसकेको छ। हामी आशा राख्छौँ प्रियाले भने जस्तै नियमको दायरालाई बलियो बनाऊँ, तर यो सुविधालाई रोक्ने काम चाहिँ नगरौँ भन्दै अब भनौँ न हामी खुसी, ऊर्जा होइन, साथ, प्रेमको कुरा गर्छौँ नि होइन, त्यसमा सबैभन्दा बढी त्यसको मुहान चाहिँ परिवार जस्तो लाग्छ क्या मलाई होइन।
पक्कै नै हो। पक्कै पनि मातृका
त्यो भएर सायद यही मर्मलाई आधार बनाएर हुनसक्छ सन् 1993बाट हरेक वर्ष मे 15 को दिनलाई चाहिँ अन्तर्राष्ट्रिय परिवार दिवसको रूपमा मनाइन्छ। परिवारको महत्त्व, परिवारका विभिन्न आयाम, परिवार र परिवारले समाज र राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा परिवारको पर्न सक्ने प्रभाव लगायतका थुप्रै कुराहरूलाई सम्बोधन गर्नको लागि भनेर चाहिँ परिवारको महत्त्वलाई उजागर गर्न आज परिवार दिवस मनाइँदैछ।
हो। पक्कै पनि मातृका, परिवार हुनु भनेको नै सबसे ठुलो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण विषय पनि हुन्छ, किनकि परिवार हुनु भनेको हामी मान्छेहरू मातृका, we are social animals, we are need social harmony. र त्यो कहाँबाट सुरुवात हुन्छ त भन्दाखेरि हामी सोसाइटीमा गएर कस्तो फङ्सन गर्छौँ, हामी एज एन इन्डिभिजुअल कसरी राइज गर्छौँ भन्ने कुरा परिवारले नै भन्छ। त्यही भएर हामीले चाहिँ परिवार कस्तो हुनुपर्छ भन्ने कुरा आजको दिनमा चर्चा गर्छौँ। परिवार जसमा बसेर एक्लै नै महसुस गर्नु परिरहेको छ भने पनि त्यो कस्तो परिवार, तर परिवारमा बसेर हामीले जीवनका दिनदिन लडाइँ लड्नलाई, हाँस्यको लागि, खुसीको लागि, दुःखको लागि जे गर्दा पनि जब परिवारको साथ हुन्छ मातृका, त्यो व्यक्ति जहिले पनि साइन गर्न सक्छ।
हो।
तर परिवारमा भएर पनि हामी विभिन्न कारणहरूले चाहिँ विभिन्न समस्याहरूमा अल्झिरहेको छौँ, तर त्यो परिवारमा भन्न पनि सकिरहेको छैनौँ हामीले फेरि कस्तो परिवार बनायौँ भन्ने कुरा पनि हुन्छ। त्यही भएर आजको दिनमा चाहिँ एउटा राम्रो, एउटा व्यवस्थित परिवार पनि व्यवस्थित हुनुपर्छ।
हो।
परिवारमा पनि हामीले चाहिँ समय सँगसँगै कसरी चल्छौँ, परिवारमा हामीले एकअर्कालाई कसरी सम्मान गर्छौँ, ठुलोले सानोलाई, सानोले ठुलोलाई, सबैले कसरी एकअर्कालाई चाहिँ एउटा सबैको हकहितको कुराहरू कसरी बोध गर्छौँ भन्ने कुरा चाहिँ आजको दिनमा चर्चा गर्नु पनि पर्ने हुन्छ भनेर हाइलाइट गरेर चाहिँ मातृका अहिलेको टाइममा हेर न, हामी 2025मा आइसकेको छौँ, यहाँ हामी यति एक्लो भइसकेको छौँ। हामी एउटा परिवारमा भएर पनि एक्लोपन मात्रै महसुस गरिरहेको हुन्छ, हामीले चाहेर पनि आफ्नो कुराहरू सेयर गर्न सकिरहेको हुँदैनौँ। अनि अहिले त कस्तो पनि छ भन्दा ट्रेन्ड आइसकेको छ कि हामीहरू चाहिँ सकेसम्म आफ्नो परिवारसँग बस्न रुचाउँदैनौँ, सकेसम्म छुट्टै गरेर बस्न रुचाउनु पनि बाध्यताले पनि होला, किनकि परिवारको माहौल कस्तो छ भन्ने कुराहरू पनि, त्यो सबै चिजहरू हेरिराख्दाखेरि चाहिँ परिवार बिना हामी जहाँ गए पनि त्यो परिवारको याद कति आउँछ होला।
हो।
वर्षमा एकचोटि मात्रै भेट्दाखेरि मात्रै त्यो परिवारसँग भेट्नु परिरहेको छ, त्यो एक वर्षमा एकचोटि भेट्दा खुसी भइरहेको छौँ भने हरेक दिनका पलहरू पनि त कति मिस भइरहेको हुन्छ भन्ने कुरा बोध हुँदैन?
एकदमै। हामी अब यो टेक्नोलोजीको विकासले चाहिँ विश्व नै एउटा परिवार भयो भन्छौँ, तर हामीबाट सब कुरा टाढिँदैछ क्या, त्यो हामीले ख्याल गरिरहेका हुँदैनौँ।
सबै टाढा
मलाई यही सोफामा बसेर वरिष्ठ रङ्गकर्मी सुनिल पोखरेलले भनेको एउटा कुरा याद आयो क्या, परिवारकै सवालमा मैले त्यहीँ बसेर सोधेको थिएँ परिवार के हो तपाईँको लागि भनेर। उहाँले भन्नुभएको थियो परिवार भनेको चाहिँ या घर भनेको चाहिँ निस्किने या कतै जाने ठाउँ होइन, शान्तिको सास फेर्न फर्केर आइपुग्ने ठाउँ हो अरे क्या।
हो।
भन्नाले यो मर्म यति गहिरो छ नि होइन, त्यो भएर हामीले यदि परिवारलाई परिवारभित्र खुसी खोज्ने, खुसी बनाउने र परिवारलाई रङ्गीन र एकदमै सुमधुर बनाउने प्रयत्न हरेक परिवारमा भयो भनेदेखि विश्वभर भएका अशान्ति सबै हटेर जान्छ होला क्या।
पक्कै पनि मातृका
त्यो भएर परिवार भनेको तिमीले भने जस्तै परिवार भनेको सबथोक हो क्या एउटा मान्छेको लागि होइन।
हो।
पहिलो पाठशाला त घर हो हामी भन्छौँ, पाठशाला मात्रै होइन, परिवार भनेको खुसी खोज्ने, खुसी भेटाउने, खुसी राख्ने, खुसी बनाउने र आनन्दको सास फेर्ने एउटा अन्तिम गन्तव्य सायद धेरैको हो हुनुपर्छ। त्यो भएर तपाईँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय परिवार दिवसको अवसरमा धेरै धेरै शुभकामना। आज हामी परिवार, सम्बन्ध, प्रेम सँगै सम्बन्धित रहने तर अप्रत्यक्ष अप्रत्यक्ष जोडिएको एउटा महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ केही संवाद पनि जोड्नेछौँ। सुरुमा ब्रेक लिन्छौँ, ब्रेकपछि आज हामी एउटा महत्त्वपूर्ण यस्तै यस्तै विषयमा रहेर चाहिँ एकजना विशेष व्यक्तित्वसँग संवाद लिएर फेरि आउनेछौँ।